दार्चुलाका सीमा क्षेत्रमा अझै सुरक्षा पोस्ट स्थापना हुन सकेन। सीमा क्षेत्रमा सुरक्षा पोस्ट नहुँदा स्थानीय भारतीय सुरक्षाकर्मीको ज्याजती झेल्न बाध्य। कञ्चनपुरको दोदा नदीमा निर्माणाधीन पुल अझै निर्माण सम्पन्न हुन सकेन। स्थानीय तहलाई अनुगमनको जिम्मा नदिँदा ठेकेदारको मनोमानी भएको जनप्रतिनिधिको भनाई। नापी कार्यालय ललितपुर सूचना प्रविधि मैत्री बन्दै सेवाग्राहीलाई छिटो छरितो सेवा दिन सहज हुने प्रमुख नापी अधिकृत जोशीको भनाई। राष्ट्रपति भण्डारी पोल्यान्डको 5 दिने औपचारिक भ्रमण पूरा गरी स्वदेश फिर्ता। राष्ट्रपति भण्डारीको सम्मानमा नेपाली सेनाद्वारा सलामी अर्पण। र काठमाडौँको पेप्सीकोलामा 13औं संस्करणको अन्तर्विद्यालय फेका कप पुरुष फुटबल प्रतियोगिता सुरु। प्रतियोगितामा 23 विद्यालयको सहभागिता। नमस्कार, यो हो TV today network. TV today समाचारमा स्वागत छ। म शान्ति गिरी। अब तपाईको ध्यान हामीतिर। दार्चुलाका नेपाल भारत सीमा विवाद भएका क्षेत्रमा सुरक्षाकर्मी राख्ने भनिए पनि अहिलेसम्म सुरक्षा पोस्ट स्थापना हुन सकेका छैनन्। सीमा क्षेत्रमा सुरक्षाकर्मी नहुँदा दार्चुलावासीले शास्ति झेल्दै आएका छन्। दार्चुलाबाट रामसिंह धामीको रिपोर्ट।
सीमा क्षेत्रका बासिन्दा वर्षौंदेखि भारतीय सुरक्षाकर्मीबाट पीडित बन्दै आएका छन्। नेपालीले भारतको बाटो भएर आवत जावत गर्नुपर्ने बाध्यताका कारण भारतीय सुरक्षाकर्मीबाट पीडित बन्नु परेको स्थानीयको गुनासो छ।
जो मानवीय अधिकार हामीहरूले पाउनुपर्छ त्यो हामी पाउनु अहिलेसम्म सकेको छैन। अहिले हामीहरूले जसरी पनि हामी यो 6 महिना आएर वैशाखमा गएर यो मङ्सिरमा हामी तल झर्छौँ। तल झर्दाखेरि पनि हामीहरू दुःखको अवस्थामा छौँ।
जिल्लाका जनप्रतिनिधि लगायत जिल्लामा आउने सरकारी उच्च पदस्थ अधिकारीलाई भारतीय सुरक्षाकर्मीबाट हुने गरेका अन्यायका बारेमा स्थानीयले पटक पटक आवाज उठाए पनि सुनवाई नभएको दुखेसो छ। नेपाली बजार टाढा पर्ने भएकाले सीमा क्षेत्रका बासिन्दा दैनिक उपभोग्य सामग्री किन्न भारत जानुपर्ने बाध्यता छ।
दिउँसो 2 बजी आएको मान्छे रोक्छ एसएसबीले, त्यसपछि बेलुका 4 बजे 5 बजे छोडिदिन्छ। ल्याउन नदिएपछि कि निर्मूली हिसाबले ल्याउनु दिनु भएन, ल्याउनु दिने अनि तडपाएर ल्याउनु दिने त्यो प्रवृत्ति छ एसएसबीहरूको।
सीमा क्षेत्र संवेदनशील हुने भएकाले सबैले सचेत हुनुपर्ने प्रहरीको भनाइ छ। सीमा नाकामा हुने अवाञ्छित गतिविधि नियन्त्रण गर्न सशस्त्र प्रहरी क्रियाशील रहेको पनि जनाएको छ।
अब हाम्रो चाहिँ एपिओको एउटा र पुलिसको 4-5 गरेर 5-6 वटा मात्रै ठाउँमा भएको हुनाले अब शान्ति सुरक्षाको सेक्युरिटीको हिसाबले राष्ट्रिय हिसाबले चाहिँ अलिक धेरै संवेदनशील हो बोर्डरको हिसाबले मैले मान्छु दार्चुला जिल्लामा चाहिँ। अब हाम्रो चाहिँ बानी कस्तो भने ठुलो घटनाहरू इस्यु बन्यो भने चाहिँ त्यसलाई चाहिँ चासोको विषय दिने, नत्र चाहिँ केही भएन भने त्यहाँ त शान्ति नै छ भनेर चाहिँ त्यो अलिकति सोच।
दार्चुला जिल्ला भारतसँग 197 र चीनसँग 15 किलोमिटर भूभाग जोडिएको छ। खुला सीमा भएका कारण नेपालीले सधैँजसो भारतीय पक्षबाट हेपिँदै आउनु परेको छ। यो समस्याको दीर्घकालीन समाधानका लागि सरकारी तौरबाट पहल हुनु जरुरी छ।
भारतीय सीमासँग जोडिएको कपिलवस्तुको यशोधरा गाउँपालिकामा गुनासा सुन्न र पारदर्शिताका लागि साझा विकास सबैको सहकार्य कार्यक्रम सञ्चालनमा आएको छ। गाउँपालिकाले सुरु गरेको कार्यक्रममा स्थानीयले विकासको माग राख्ने गरेका छन्। गाउँपालिकाले विकासमा सबैको साझा सहकार्यको अपेक्षा राखेको जनाएको छ। विकास निर्माणका काम जनतालाई बुझाउने र जनताका गुनासा सुन्नका लागि यस्तो प्रकारको कार्यक्रम सञ्चालन गरेको गाउँपालिकाले जनाएको छ। कार्यक्रमले जनता र जनप्रतिनिधि बीचको सम्बन्धमा सुधार हुने र गाउँठाउँको विकासमा टेवा पुग्ने गाउँपालिकाको विश्वास रहेको छ। कञ्चनपुरको कृष्णपुर नगरपालिका र लालझाडी गाउँपालिकामा पर्ने दोदा नदीमा निर्माणाधीन पुल अझै सम्पन्न हुन सकेको छैन। तोकिएको समयमा पुल निर्माण नहुँदा स्थानीय मर्कामा परेका छन्। कञ्चनपुरबाट राजेन्द्र विष्टको रिपोर्ट।
कञ्चनपुरको कृष्णपुर नगरपालिका वडा नम्बर 2 र लालझाडी गाउँपालिका वडा नम्बर 5 जोड्ने पुलको ठेक्का सम्झौता भएको 3 वर्ष पूरा भएको छ। 2075 पुस 25 गते निर्माण सम्पन्न गर्ने सम्झौता भए पनि अहिलेसम्म पुलका 3 पिल्लर मात्र बनेका छन्। समयमा पुल निर्माण हुन नसक्दा नदीले कटान गर्ने गरेको स्थानीयको भनाइ छ।
यो बाढ एकदमै आउँछ, कटानी पनि धेरै गर्छ अनि हाम्रो सरकारतिरबाट कुनै यसमा निगरानी छैन अहिलेसम्म। न यसको तटबन्धको कुनै व्यवस्था छ, पुल पनि बनिरहेछ, तर कहिले बन्ने हो थाहा छैन।
सरकारतिरबाट पनि यो 5 वर्षको योजना थियो यो पुलको, पक्की पुलको, अनि 3 वर्ष भइसकेको छ, अहिलेसम्म पनि यो 3 खम्बा मात्र तयार भएका छन्।
संघीय सरकारले स्थानीय तहहरूलाई ठेक्काबारे कुनै जानकारी नदिँदा अनुगमन गर्न र काम छिटो सम्पन्न गर्न पहल गर्न नसकेको जनप्रतिनिधिको भनाइ छ। ठेकेदारको लापरवाहीले काममा ढिलासुस्ती भए पनि राज्य मौन बस्दा समयमै काम हुन नसकेको बुझाइ जनप्रतिनिधिको छ।
सङ्घीय सरकारले यसको टेन्डर गरेको, अब यो कसको मतहतमा रहने, प्रदेश सरकारको मतहतमा रहने कि तपाईको सङ्घीय सरकारको मतहतमा रहने अथवा स्थानीय तहलाई कुन ठेकदारले काम गर्दैछ, कम्तीमा हामीलाई स्थानीय तहलाई त्यति सम्बन्ध जानकारी गरा भए अलि हामीले कोर्डिनेसन र समन्वय गर्न अलि सहज हुन्थ्यो।
स्थानीय तहलाई अनुगमनको अधिकार नहुँदा ठेकेदारको मनोमानी चलेको छ। सरकारले स्थानीय तहलाई जिल्लामा हुने विकास निर्माणका काममा सहभागी बनाउन जरुरी छ।
को मार्फतमा काम भइरहेछ त्यो सम्बन्धीमा हामीलाई कुनै पनि स्थानीय तहमा हामीलाई जानकारी नभएको अवस्था पनि हो। र यो दोधा नदीको 3वटा पिल्लर मात्रै भएको छ, अहिलेसम्म सुरुवातै नगरेको अवस्था छ।
उता निर्माण पक्षले भने निर्माण गर्दै गर्दा प्राविधिक त्रुटि आएकोले माटो परीक्षण भइरहेको र कन्सल्टेन्सीले रिपोर्ट दिएपछि निर्माण कार्य अघि बढ्ने जानकारी दिएको सडक सुपरिवेक्षण तथा अनुगमन कार्यालयले जनाएको छ।
अहिले फाउन्डेसनमा पाइलिङ गर्ने काम सम्पन्न भइसकेको हो। अब अलिकति पाइलिङमा समस्या भएको हुनाले पाइल क्याप बनाएर अगाडि बढ्नलाई सोइल टेस्टको लागि समस्या आएकोलाई सोइल टेस्ट गरेर ठेकदारले अब त्यो रिपोर्ट आएपछि काम अगाडि बढ्छ।
पुलको लागत भ्याटसहित 24,52,61,988 रुपैयाँ रहेको छ। पुल निर्माणको जिम्मा पुलुम्बिनी राजेन्द्र कुमार श्रेष्ठ जेभीले पाएको थियो। पुल समयमा निर्माण हुन नसक्दा वर्षातको समयमा स्थानीयलाई आवत जावतमा समस्या हुँदै आएको छ।
बलात्कारपछि हत्या गरिएकी निर्मला पन्तको हत्यारालाई सार्वजनिक गर्न माग गर्दै बिहिबार कञ्चनपुरमा मानव साङ्लो सहितको र्याली निकालिएको छ। निर्मलाको बलात्कारपछि हत्या भएको महिनौ बितिसक्दा समेत प्रहरी र सरकारले हत्यारा पत्ता लगाउन नसकेको भन्दै कञ्चनपुरका महिला अधिकार कर्मी तथा नागरिक संघर्ष समितिले घोषणा गरेको आन्दोलनका कार्यक्रम अन्तर्गत मानव साङ्लो सहित र्याली निकालिएको हो। र्यालीले महेन्द्रनगर बजार परिक्रमा गरी जिल्ला प्रशासन कार्यालय अगाडि पुगेर धरना दिएको थियो। यसैगरी निर्मला पन्तको अपराधी पत्ता नलागेको भन्दै डडेलधुरामा विद्यार्थीले विरोध र्याली निकालेका छन्। कञ्चनपुरको दक्षिणी बेल्ट पुनर्वास नगरपालिका वडा नम्बर 6 स्थित जनता माध्यमिक विद्यालय र जनकल्याण माध्यमिक विद्यालयमा विद्युतीय हाजिरी जडान गरिएको छ। विद्युतीय हाजिरी प्रविधिले शिक्षकहरू समयमा उपस्थित नहुने प्रवृत्तिको अन्त्य हुने विश्वास गरिएको छ। नगर क्षेत्रका सामुदायिक विद्यालयमा अब भने शिक्षाको गुणस्तर वृद्धि हुने अपेक्षा गरिएको छ।
त्यो भएको हुनाले अब हामीले सबै विद्यालयमा यी हाजिरा मार्फत हामीले हाजिर लगाउने र बिहान 10 बजे भित्र पुगिसकेको हुन्छ र बेलुका 4 बजेसम्म बसेकै हुनुपर्छ। किनभने ड्युटी गरिसकेपछि जागिर खाइसकेपछि मेरो पिरियड छैन म जान्छु भनेर बिचमा जान पाउँदैन।
विद्यालयमा इन्टरनेट तथा ई हाजिरी जडान पश्चात शिक्षकको नियमितता बढ्ने विद्यालय प्रशासनको विश्वास रहेको छ।
प्रति उहाँहरूलाई नगरपालिकालाई विशेष धन्यवाद दिन चाहन्छु, किनभने पक्कै पनि यो प्रविधि हाम्रै यो प्रविधि जुन छ यो प्रविधिले पक्कै पनि सकारात्मक सन्देश लिएर आउँछ, सकारात्मक कुराहरू नै गर्नेछ।
पुनर्वास नगरपालिका क्षेत्रमा 32 सामुदायिक विद्यालय छन् भने 13 मावि विद्यालय रहेका छन्। नगरभित्रका सबै विद्यालयमा ई हाजिरी र इन्टरनेट जडान गर्ने नगरपालिकाको मुख्य योजना रहेको छ। समाचारमा पालो छोटो विश्रामको। अब बाँकी समाचार। नापी कार्यालय ललितपुरका प्रमुख नापी अधिकृत सुरेश जोशीले कार्यालयलाई सूचना प्रविधि मैत्री बनाउँदै लगिएको बताउनु भएको छ। बिहिबार टिभी टुडे टेलिभिजनसँग कुरा गर्दै प्रमुख अधिकृत जोशीले सेवाग्राहीलाई छिटो छरितो सेवा प्रदान गर्न सूचना प्रविधिमा जोड दिएको बताउनु भएको हो। डिजिटल प्रणालीको माध्यमबाट सेवा प्रवाहले काम कारबाही चुस्त दुरुस्त भएको प्रमुख अधिकृत जोशीले स्पष्ट पार्नुभयो।
खास गरेर सुरु त यहाँ 2068 सालमा भएको, तर त्यति बेला चाहिँ नि डिजिटल सेवा भनेर मात्रै काम भएको थियो र अहिले विगत एक वर्षदेखि हामीले कम्प्लिटली डिजिटल रूपमा हामी काम गरिरहेका छौँ। अहिले हामीसित म्यानुअली भनौँ जस्तै ब्लु प्रिन्ट नक्सा दिने अथवा हातले कित्ता काट गर्ने यी कामहरू हुँदैनन्, सबै कम्प्युटरबाटै विगत एक वर्षदेखि नै हामीले कम्प्युटरमा आधारित भएर पूर्ण रूपमा सेवा दिन्छौँ।
कार्यालयले सरकारी कर्मचारीसँग मात्र सेवा लिन पनि सेवाग्राहीलाई आह्वान गरेको छ। कामको सिलसिलामा बिचौलियाको प्रयोग नगर्न पनि कार्यालयले सचेत गराएको जानकारी दिनुभयो।
ती कुराहरू युज गरेर बिचौलियाबाट नठगिनुहोला र कर्मचारीहरूले यदि तपाईँलाई कुनै दुःख दिएको छ भने चाहिँ हामीलाई जानकारी गराउनुहोला भन्ने।
सेवाग्राहीको चापलाई डिजिटल प्रविधिले सहज बनाएको कार्यालयको दावी रहेको छ। राष्ट्रपति विद्या भण्डारी पोल्यान्डको 5 दिने औपचारिक भ्रमण पूरा गरी स्वदेश फर्कनु भएको छ। राष्ट्रपति भण्डारी पोल्यान्डमा आयोजित संयुक्त राष्ट्र संघीय जलवायु परिवर्तन सम्बन्धी महासन्धिको 24औं सम्मेलनमा भाग लिई बिहिबार बिहान स्वदेश फर्कनु भएको हो। राष्ट्रपति भण्डारीलाई उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री केपी शर्मा ओली, प्रधानमन्त्री एवं रक्षा मन्त्री ईश्वर पोखरेल, मन्त्री लगायतले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा स्वागत गर्नुभएको थियो। त्यस अवसरमा राष्ट्रपति भण्डारीको सम्मानमा नेपाली सेनाले सलामी अर्पण समेत गरेको थियो। सम्मेलनका क्रममा राष्ट्रपति भण्डारीले जलवायु परिवर्तनबाट हुने नकारात्मक असर न्यूनीकरणका लागि संयुक्त राष्ट्र संघसँग सहकार्य गरेर अघि बढ्ने विषयमा छलफल गर्नुभएको भ्रमण दलका संलग्न वन तथा वातावरण मन्त्री शक्तिबहादुर बस्नेतले जानकारी दिनुभयो।
त्यसै गरी सम्मेलन स्थल सुरु हुनु, औपचारिक रूपमा सुरु हुनुभन्दा अगाडि सबै राष्ट्र प्रमुखहरूलाई एउटा वेटिङ कक्षमा राखेको थियो। त्यहाँ पनि अलि चासो चाहिँ नेपालको राष्ट्रपतिज्यूसँगको भेटघाटको निम्ति अलिक बढी चासो नै देखिन्थ्यो त्यहाँ सरकार।
सम्मेलनका क्रममा राष्ट्रपति भण्डारीले पोल्यान्डमा रहेका नेपाली समुदायसँग पनि अन्तर्क्रिया गर्नुभएको थियो। राष्ट्रिय प्रजातन्त्र पार्टी प्रजातान्त्रिकका अध्यक्ष पशुपति शमशेर राणाले एसिया पेसिफिक सम्मेलनको नाममा सरकारले नै क्रिस्चियन धर्मको प्रचार गरेको आरोप लगाउनु भएको छ। बिहिबार झापाको बिर्तामोडमा आयोजित जिल्ला भेलामा अध्यक्ष राणाले यस्तो आरोप लगाउनु भएको हो। सरकार आफ्नै खर्चमा अन्य धर्मको प्रचारमा लागेकाले यसले देशलाई दुर्घटनाको दिशामा अघि बढाउने दावी अध्यक्ष राणाको थियो।
अत्यन्त नराम्रो काम यो मुलुकको लागि गर्यो साथीहरू। सरकारको स्रोत साधन परिचालन गरी अन्तर्राष्ट्रिय क्षेत्रबाट ठुल्ठुला प्रेसिडेन्टहरू, प्रधानमन्त्रीहरू बोलाई एउटा
अध्यक्ष राणाले 2/3 मत रहेको शक्तिशाली सरकारले अहिलेसम्म जनताका पक्षमा कुनै ठोस काम गर्न नसकेको बताउनुभयो। कार्यक्रममा पूर्व मन्त्री एवं महामन्त्री सुनिल बहादुर थापा लगायत केन्द्रीय नेताको उपस्थिति रहेको थियो। दार्चुलाको मालिकार्जुन गाउँपालिका 8मा रहेको शंकरपुर माध्यमिक विद्यालय पस्तीको 66औं वार्षिक उत्सव सम्पन्न भएको छ। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष किशन सिंह धामीको सभापतित्वमा सञ्चालित कार्यक्रमका प्रमुख अतिथि प्रदेशसभा सदस्य गेल्पु सिंह बोहरा, अतिथिमा ओडाध्यक्ष पदमराज पन्त र विद्यालयका प्रधानाध्यापक धनञ्जय पन्त रहनु भएको थियो। कार्यक्रममा अभिभावक, शिक्षक, शिक्षिका र विद्यार्थीको समेत उल्लेख्य उपस्थिति रहेको थियो। समाचारमा फेरि छोटो विश्राम। अब बाँकी समाचार।
सुर्खेत ट्राफिक प्रहरीले भेरीगंगा नगरपालिकाको छिन्चुमा रिफ्रेस सेन्टर भवनको उद्घाटन गरेको छ। कर्णालीमा दुर्घटनाको अवस्थालाई मध्यनजर गर्दै सवारी साधनका लागि विश्राम स्थल बनाइएको सुर्खेत प्रहरीले जनाएको छ। लामो दूरीका सवारी साधनहरूलाई विश्राम स्थल नहुँदा समस्या भएकाले विश्राम स्थलको प्रयोगले सवारी दुर्घटनामा कमी आउने प्रहरीको विश्वास छ। अब आर्थिक समाचार। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले परिषदबाट पारित गराएर मात्रै बजेट कार्यान्वयन गर्ने विधि र प्रक्रियाको पालना गर्न स्थानीय तहलाई सचेत गराउनु भएको छ। बिहिबार काठमाडौँमा आयोजित अन्तर सरकारी वित्त परिषदको दोस्रो पूर्ण बैठकलाई सम्बोधन गर्दै अर्थमन्त्री डाक्टर खतिवड़ाले विधि र प्रक्रिया अनुसार परिषद बैठकबाट पारित गरेर मात्र बजेट कार्यान्वयन गर्न सचेत गराउनु भएको हो।
औपचारिक रूपमा स्थानीय तह परिषदबाट पास नगराइकन अहिलेसम्म कार्यान्वयन गरिराखेको अवस्था पनि छ। यी विषयले भोलि महालेखाले लेखा परीक्षण गर्दा अथवा अडिटको प्रोसेसमा जाँदाखेरि समस्या पर्न सक्ने विषय पनि हुन्छन्। यसले फेरि
अर्थमन्त्री डाक्टर खतिवड़ाले विकास निर्माणको कामलाई अघि बढाउन संघ, प्रदेश र स्थानीय सरकारबीच सहकार्य गरेर अघि बढ्नुको विकल्प नरहेको स्पष्ट पार्नुभयो। कैलालीको लम्कीमा आयोजित लम्की सांगीतिक महोत्सवको 8औं दिन पनि दर्शकको उपस्थिति उल्लेख्य रहेको थियो। सामुदायिक रेडियो पश्चिम आवाजले आयोजना गरेको महोत्सवको आकर्षण र दर्शकको घुइँचो अझै घटेको छैन। महोत्सवमा लोपोन्मुख राउटेलाई हेर्नेको समेत घुइँचो लागेको थियो। महोत्सव मङ्सिर 22 सम्म चल्ने भनिए पनि 2 दिन थपिएको आयोजकले जनाएको छ। अब खेल समाचार। अन्तर्विद्यालय फेका कप पुरुष फुटबल प्रतियोगिताको 13औं संस्करण बिहिबारबाट सुरु भएको छ। काठमाडौँको पेप्सीकोला टाउन प्लानिङको खेल मैदानमा सुरु भएको प्रतियोगितामा 23 विद्यालयको सहभागिता रहेको छ। कागेश्वरी कुम्भ मेलाको अवसरमा प्रतियोगिता सञ्चालन गरिएको आयोजकले जनाएको छ।
यसमा हामी 23वटा विद्यालय सहभागी छौँ र हाम्रो यो कार्यक्रम लगभग एक हप्ताको अवधिभर सञ्चालन हुनेछ र यसमा विजेता विद्यार्थीहरूलाई हामी सिल्ड, ट्रफी, मेडल लगायत नगद पुरस्कारहरू पनि प्रदान गर्नेछौँ।
7 दिनसम्म चल्ने प्रतियोगितामा प्रथम, द्वितीय र तृतीय स्थान हासिल गर्नेलाई मेडल, प्रमाणपत्र सहित नगद पुरस्कार वितरण गरिनेछ। समाचार सकियो। समाचारबाट बिदा लिनु पूर्व प्रमुख समाचार फेरि एकपटक। दार्चुलाका सीमा क्षेत्रमा अझै सुरक्षा पोस्ट स्थापना हुन सकेन। सीमा क्षेत्रमा सुरक्षा पोस्ट नहुँदा स्थानीय भारतीय सुरक्षाकर्मीको ज्याजती झेल्न बाध्य। कञ्चनपुरको दोदा नदीमा निर्माणाधीन पुल अझै निर्माण सम्पन्न हुन सकेन। स्थानीय तहलाई अनुगमनको जिम्मा नदिँदा ठेकेदारको मनोमानी भएको जनप्रतिनिधिको भनाई। नापी कार्यालय ललितपुर सूचना प्रविधि मैत्री बन्दै सेवाग्राहीलाई छिटो छरितो सेवा दिन सहज हुने प्रमुख नापी अधिकृत जोशीको भनाई। राष्ट्रपति भण्डारी पोल्यान्डको 5 दिने औपचारिक भ्रमण पूरा गरी स्वदेश फिर्ता। राष्ट्रपति भण्डारीको सम्मानमा नेपाली सेनाद्वारा सलामी अर्पण। र काठमाडौँको पेप्सीकोलामा 13औं संस्करणको अन्तर्विद्यालय फेका कप पुरुष फुटबल प्रतियोगिता सुरु। प्रतियोगितामा 23 विद्यालयको सहभागिता। हामीलाई TV today Nepal apps download गरी विश्वभरि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै www.tvtodaynepal.com तथा फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। विकास निर्माण र जनसरोकारका विषयमा हाम्रा बात जारी छ। अहिलेलाई सम्पूर्ण समाचार युनिटका साथ म शान्ति गिरी पनि बिदा चाहन्छु। नमस्कार।